अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। मैं हूं शैख़ फरीद रहमानी और आप देख रहे हैं हमारा इस्लामिक यूट्यूब चैनल AS world. दोस्तों, हम फिर आपकी खिदमत में लेकर आए हैं एक बहुत ही मुक़द्दस और पावरफुल वज़ीफ़ा जो आपकी ज़िंदगी को बदल देगा, आपकी ज़िंदगी को खुशहाल बना देगा। ये वज़ीफ़ा बहुत ही छोटा सा है और इस वज़ीफ़े के लिए आपको करना सिर्फ इतना है कि आपको एक नींबू लेना है और 3 सुइयाँ आपको लेना है। सिर्फ एक नींबू आपको लेना है और 3 सुइयाँ आपको लेना है, उस पर आपको ये वज़ीफ़ा करना है। ये वज़ीफ़ा बहुत ज़्यादा कारगर साबित होने वाला है, आपकी ज़िंदगी को बदल देगा, आपकी ज़िंदगी को खुशहाल बना देगा, आपके घर की और आपके कारोबार की और आपके दुकान की तमाम तरह की बंदिशों को तोड़ेगा, आपकी तमाम परेशानियों को दूर करेगा, तमाम दिक्कतों को दूर करेगा, तमाम तरह के जादू को हटाएगा, तमाम तरह के आसेब से, भूत से, प्रेत से आपको छुटकारा दिलाएगा, आपके दुश्मन से आपको छुटकारा दिलाएगा, आपके दुश्मन को बर्बाद करेगा और आपकी ज़िंदगी को आबाद करेगा, आपका हर मकसद हल करेगा, आपकी हर मुराद पूरी करेगा। बहुत ही पावरफुल और बहुत ही कामयाब वज़ीफ़ा है। ये वज़ीफ़ा आपकी ज़िंदगी को बदल देगा, आपकी ज़िंदगी में चार चांद लगा देगा। एक मरतबा हमारे कहने से सभी भाई इस वज़ीफ़े को ज़रूर कर लें, इंशाअल्लाह ताला आपकी ज़िंदगी खुशहाल हो जाएगी, क्योंकि ये क़ुरानी वज़ीफ़ा है, क़ुरानी सूरत का वज़ीफ़ा है जो आपकी ज़िंदगी को बदल देगा। पावरफुल वज़ीफ़ा है, आपकी ज़िंदगी से बदल जाएगी। अगर आप इस वज़ीफ़े को एक मरतबा कर लेंगे तो आपकी किस्मत का सितारा चमक जाएगा, आपके पास गैब से रिज़्क़ आने लगेगा। ये वज़ीफ़ा बेहतरीन रिज़्क़ पाने और मालो दौलत में इजाफ़ा करने यानी दौलत बढ़ाने के लिए बड़ा मुजर्रब है। ये वज़ीफ़ा इतना आसान है कि इसे हर कोई कर सकता है, बच्चे, जवान, औरतें, बूढ़े सभी बड़ी आसानी के साथ कर सकते हैं। इस वज़ीफ़े की बरकत और कमाल ये है, इसको करने के बाद अल्लाह आपकी हर मुराद पूरी करेगा, आपका हर मकसद हल करेगा, आपकी हर परेशानी दूर हो जाएगी, हर बिगड़ा काम इस वज़ीफ़े के करते ही बन जाएगा। अल्लाह की ज़ात पर यकीन रखिए, अल्लाह के कलाम पर भरोसा रखिए। अल्लाह मुसब्बिबुल असबाब है, वो आपके लिए गैब से रिज़्क़ मुहैया कर देगा। अल्लाह वहाँ से आपको रिज़्क़ अता फरमाएगा जहाँ पर आपका बहमो गुमान तक नहीं पहुँच सकता, यानी वहाँ तक आपकी सोच भी नहीं पहुँच सकती। ये छोटा सा वज़ीफ़ा आपकी हर दुख, हर मुसीबत, हर परेशानी, हर बीमारी, हर तरह की बंदिश, चाहे घर की हो या कारोबार की, हर तरह का जादू, चाहे घर का हो या दुकान का या कारोबार का, हर तरह की मुराद पूरी करेगा, हर मकसद हल करेगा। ये वज़ीफ़ा आपकी ज़िंदगी बदल देगा। दोस्तों, आप वीडियो में लास्ट तक बने रहें, वीडियो को पूरा ध्यान से सुनें, तब आपकी समझ में आएगा कि ये क़ुरानी वज़ीफ़ा, ये क़ुरानी सूरत का वज़ीफ़ा आपके कितना ज़्यादा काम आने वाला है, किस तरह आपकी ज़िंदगी बदलने वाली है, किस तरह आपकी रोज़ी में बरकत होगी, किस तरह आपके कारोबार में बरकत होगी, किस तरह आपके दुकान में बिक्री बढ़ेगी, किस तरह आपके घर की बंदिशें टूटेंगी, किस तरह आपके घर से जादू हटेगा, किस तरह आपके घर से बीमारियाँ दूर होंगी। तो वीडियो में लास्ट तक बने रहें, वीडियो को पूरा ध्यान से सुनें, इस वज़ीफ़े को समझें और एक मरतबा ये वज़ीफ़ा ज़रूर कर लें। इंशाअल्लाह ताला आप खुद देखेंगे इसका कमाल कि आपकी ज़िंदगी खुशहाल हो जाएगी। साथ ही साथ इस वीडियो को लाइक करें, कमेंट्स करें और सवाब जारिया की नीयत से वीडियो को ज़्यादा से ज़्यादा शेयर करें। आपके शेयर करने से दूसरों का बड़ा फ़ायदा होगा, उनकी परेशानियां दूर होंगी, उनके दुख दूर होंगे, उनके बिगड़े हुए काम बनेंगे, उनकी रोज़ी में, उनकी कमाई में बेइंतहा बरकत होगी, उनके दिल से आपके लिए दुआएं निकलेंगी जिससे आपका बड़ा फ़ायदा होगा। और हमारे नबी सल्लल्लाहु ताला अलैहि वसल्लम ने फरमाया है कि कोई अच्छी बात दूसरों तक पहुंचाना सवाब जारिया होता है, यानी जब तक वो बात चलती रहती है अल्लाह आपको उसका सवाब अता फरमाता रहता है। तो अच्छी बात दूसरों तक पहुंचाने में देर ना किया करें, फ़ौरन शेयर कर दिया करें। तो इस वीडियो को जितना ज़्यादा हो सके शेयर करें। दोस्तों, इस वज़ीफ़े में क़ुरान करीम की एक मुक़द्दस सूरत है जिसका वज़ीफ़ा आपको करना है। बड़ी मुक़द्दस सूरत है, बड़ी मुतबर्रिक सूरत है, उसी का वज़ीफ़ा लेकर हम आपके सामने हाजिर हुए हैं। और आप जानते हैं कि दुनिया में सबसे अफज़ल तरीन किताब जो है वो क़ुरान है, जिसके बारे में हमारे नबी सल्लल्लाहु ताला अलैहि वसल्लम ने फरमाया है कि क़ुरान का पढ़ना, सुनना, देखना इबादत व सवाब है। इससे आप अंदाज़ा लगा सकते हैं कि जिस किताब का सुनना, पढ़ना, देखना इबादत है, उस किताब से अगर आप कोई वज़ीफ़ा करेंगे तो आपका कितना बड़ा फ़ायदा होगा, आपके कितने बिगड़े काम बनेंगे, आपकी कितनी मुरादें पूरी होंगी। दोस्तों, अगर किसी पर जिन्नाती असर है, आसेब का असर है, तो हमारे कहने से एक मरतबा ये वज़ीफ़ा ज़रूर कर लें। खुदा ने चाहा तो जिन्नाती असर, जादू, आसेब, भूत प्रेत का असर ख़त्म हो जाएगा और दोबारा ये असर फिर कभी नहीं होगा। आइए दोस्तों, अब जान लेते हैं कि आपको वज़ीफ़ा किस तरह करना है। वज़ीफ़ा बताने से पहले हम अल्लाह की बारगाह में दुआ कर देते हैं। मौला करीम आप में से कोई परेशान हाल हो उसकी परेशानी को दूर फरमाए, कोई बीमार हो उसे शिफ़ाए कामिला आजिला अता फरमाए, कोई मकरूज़ हो मौला से कर्ज़ से बरी अता फरमाए, कोई मुसीबत ज़दा हो मौला उसे मुसीबत से छुटकारा अता फरमाए। तो आइए दोस्तों, अब जान लेते हैं कि आपको वज़ीफ़ा किस तरह करना है। देखिए, वज़ीफ़ा करने के लिए चाहे मर्द करें चाहे औरतें, दोनों का पाक साफ़ होना बेहद ज़रूरी है। पाक साफ़ होने के बाद आपको करना यह है कि इशा की नमाज़ के बाद, याद रहे आप किसी भी दिन ये वज़ीफ़ा कर सकते हैं, लेकिन याद रहे इशा की नमाज़ के बाद आपको ये वज़ीफ़ा करना है। इशा की नमाज़ के बाद आपको करना यह है कि आप एक नींबू ले लें, और साथ ही साथ आप 3 سوئیاں لے لیں۔ دیکھیے سوئیوں کا سائز جو بھی ہو، چھوٹی بڑی جو بھی آپ کو ملے آپ وہ لے لیں۔ ایک نیبو لیں اور 3 سوئیاں لے لیں۔ اس کے بعد آپ کو کرنا یہ ہے کہ آپ سب سے پہلے 3 مرتبہ درود شریف پڑھیں۔ جو بھی درود آپ کو یاد ہے وہ پڑھ سکتے ہیں۔ اگر آپ کو درود یاد نہیں ہے تو صلی اللہ علیہ وسلم کہہ لیں، یہ بھی درود ہے۔ تو پہلے 3 مرتبہ آپ درود شریف پڑھیں، اس کے بعد آپ 41 مرتبہ یعنی 41 ٹائم آپ سورہ کوثر یعنی انا اعطیناک الکوثر پڑھیں۔ اس کے بعد آپ پھر آخر میں 3 مرتبہ درود شریف پڑھیں۔ یعنی پہلے 3 مرتبہ آپ درود شریف پڑھیں، اس کے بعد 41 مرتبہ یعنی 41 ٹائم آپ سورہ کوثر یعنی انا اعطیناک الکوثر، اس کے بعد آخر میں پھر 3 مرتبہ آپ درود شریف پڑھیں۔ اس کے بعد جو نیبو آپ نے لیا تھا اس پر دم کر دیں، یعنی پھونک لگا دیں۔ پھونک لگانے کے بعد آپ کو کرنا یہ ہے کہ 3 سوئیاں جو آپ نے لی تھیں وہ 3 سوئیاں آپ نیبو کے اندر گاڑ دیں، یعنی اس میں چبھو دیں۔ چبھونے کے بعد آپ کو کرنا یہ ہے کہ آپ کوئی بھی ایک کالا کپڑا لے لیں، کپڑے کا ٹکڑا لے لیں، کالا کپڑا چاہے نیا ہو چاہے پرانا ہو، دونوں طرح کا آپ استعمال کر سکتے ہیں، لیکن یاد رہے وہ کپڑا صاف ستھرا ہونا چاہیے۔ ایک کالا کپڑے کا ٹکڑا لے لیں، اس ٹکڑے میں آپ اس نیبو کو رکھ لیں، یعنی وہ نیبو جس پر آپ نے 3 سوئیاں چبوئی ہیں آپ اس نیبو کو رکھ لیں اور کپڑے میں اس نیبو کو لپیٹ لیں۔ لپیٹنے کے بعد آپ کو کرنا یہ ہے کہ آپ اس نیبو کو یعنی کپڑے کے ساتھ جو آپ نے لپیٹا ہے آپ اس کو کسی دریا وغیرہ میں یا کسی کنویں وغیرہ میں یا کسی تالاب وغیرہ میں کسی بھی وقت جا کر آپ پھینک سکتے ہیں، کسی بھی وقت جا کر آپ ڈال سکتے ہیں۔ اگر آپ اتنا نہیں کر سکتے تو کم سے کم اتنا کر لیں کہ آپ اس کو زمین کے اندر گاڑ دیں، یعنی زمین کے اندر دفن کر دیں۔ انشاءاللہ تعالی یہ وظیفہ کرنے کے بعد آپ خود دیکھیں گے کہ آپ کا ہر بگڑا کام بن جائے گا۔ تمام طرح کے جادو آپ کے گھر سے، آپ کے کاروبار سے، آپ کی دکان سے ختم ہو جائیں گے۔ آپ کے گھر پر کسی پر آسیب کا اثر ہے، جنات کا اثر ہے، تو خدا کے فضل و کرم سے جنات کا اثر بھی ختم ہو جائے گا۔ جناتی اثرات کی وجہ سے کسی کو پریشانی ہوتی ہے، آپ کے گھر میں آپ کے بہن بھائی کسی کو بھی پریشانی ہوتی ہے، انشاءاللہ تعالیٰ کوئی بھی گھر میں ایک مرتبہ یہ وظیفہ کر لے گا تو تمام پریشانی دور ہو جائیں گی، تمام دقتیں دور ہو جائیں گی، تمام قلتیں دور ہو جائیں گی، تمام دشواریاں دور ہو جائیں گی، تمام بیماریاں دور ہو جائیں گی، تمام طرح کا جادو ختم ہو جائے گا، تمام طرح کی بندشیں ٹوٹ جائیں گی۔ تو دوستو ایک مرتبہ ہمارے کہنے سے آپ ایک بار یہ وظیفہ ضرور کر لیں، انشاءاللہ تعالیٰ آپ کی زندگی بدل جائے گی۔ پلس سورہ کوثر کی تلاوت کر کے بھی سنا دیتا ہوں۔ اعوذ باللہ من الشیطان الرجیم، بسم اللہ الرحمن الرحیم، انا اعطیناک الکوثر فصل لربک وانحر ان شانئک هو الابتر۔ دوستو یہ سورہ کوثر ہے، اسی کا وظیفہ آپ کو کرنا ہے۔ انشاءاللہ تعالیٰ ایک مرتبہ آپ یہ وظیفہ کر لیں گے تو آپ کی زندگی خوشحال ہو جائے گی، آپ کی زندگی میں چار چاند لگ جائیں گے، تمام طرح کی پریشانیاں آپ سے دور ہو جائیں گی، تمام طرح کی دشواریاں آپ سے دور ہو جائیں گی، تمام طرح کی قلتیں آپ سے بالکل دور ہو جائیں گی۔ تو ہمارے کہنے سے سبھی بھائی ایک مرتبہ یہ وظیفہ ضرور کر لیں۔ وظیفے کے تعلق سے کوئی بھی آپ جانکاری لینا چاہتے ہیں یا دیگر معاملات کے لیے جو بھی آپ کو پریشانی ہے، دقت کے لیے، اس کے لیے اگر آپ نقش وغیرہ یا تعویذات وغیرہ گھر بیٹھے منگانا چاہتے ہیں، کسی بھی پریشانی کے لیے، کسی بھی طرح کی بندش کے لیے، جادو کے لیے، آسیب کے لیے، بھوت پریت کے لیے، یا کسی بھی بیماری کے لیے، دکھ کے لیے، پریشانی کے لیے آپ تعویذات وغیرہ اگر آپ منگانا چاہتے ہیں تو ڈسکرپشن میں نیچے نمبر دے دیا گیا ہے، آپ وہاں سے ہمیں کال کریں اور گھر بیٹھے تعویذات اور نقش وغیرہ آپ منگا سکتے ہیں، جس کا کچھ ہدیہ بھی آپ کو دینا پڑے گا۔ تو اگر آپ منگانا چاہتے ہیں تو نمبر دے دیا گیا، ڈسکرپشن میں آپ نمبر دیکھ لیں، ہمیں ضرور کال کریں، انشاءاللہ تعالی ہم آپ کے گھر تک تعویذات اور نقش وغیرہ پہنچائیں گے۔ ساتھ ہی ساتھ دوستو اگر آپ کو یہ ویڈیو پسند آیا تو اس ویڈیو کو لائک کریں، کمنٹس کریں اور ثواب جاریہ کے نیت سے ویڈیو کو زیادہ سے زیادہ شیئر کر دیں۔ اس پر اللہ تعالیٰ اجر عظیم عطا فرمائے گا۔ اور آپ اگر ہمارے چینل پر نئے ہیں تو پلیز ہمارے چینل کو ضرور سبسکرائب کر دیں۔ ملتے ہیں ایک نئی اور خاص ویڈیو کے ساتھ، تب تک کے لیے شیخ فرید رحمانی کو اجازت دیجیے۔ اللہ حافظ۔